भ्रष्टाचारीलाई जेल कोच्न सक्ने, बलात्कारीलाई जेल कोच्न सक्ने गृहमन्त्रीलाई हटाएर तपाईँहरू अब को राख्दै हुनुहुन्छ? विचार गरेर राख्नु होला, होइन भने त हामी तपाईँहरूले यसरी आगो बाल्छौँ भन्ने कुरो त हामीलाई मात्रै थाहा छ।
प्रयोग भयो होइन सुदन गुरुङ, तिमी प्रयोग भयो होइन? आखिर बालेन शाह र रवि लामिछानेबाट तिमी प्रयोग भयो होइन?
लाग्छ नि तँहरू यस्तो पापी मान्छेको फुक्क तँहरूको जिन्दगी, तँहरू कुनै दिन तँहरूलाई यस्तो पश्चाताप लाग्छ नि, तँहरूले यस्तो नराम्रो राजनीति गरेर होइन यति राम्रो राम्रो मान्छेलाई पदबाट निकालेको छ नि तँहरूलाई।
अब ढुक्क हुनु, हाम्रो देश नेपाल कहिले पनि बन्दैन।
बहुमतको सरकारको गृहमन्त्रीलाई त काम गर्न यति धेरै गाह्रो भयो। गृहमन्त्री सुदन गुरुङज्यूलाई राजीनामा दिनुपर्ने अवस्था नै सिर्जना भयो भने हामी एकपटक विचार गरौँ त, गठबन्धनको सरकारको गृहमन्त्री हुँदाखेरि रवि लामिछानेज्यूलाई काम गर्न कति धेरै गाह्रो भएको थियो होला।
अनि तिमीहरू जस्तो घुसखोरीलाई लगाम लाउने नि फेरि को गृहमन्त्री हुँदैछ थाहा छ? थाहा छ? अब तिमीहरूका झन् टाउकोमा ट्याक्क लगाम लाउने गृहमन्त्री आउँदैछ, सावधान भएर बस है। अब
कुकुरहरू र कोही कोही झोले पत्रकारहरू बालेनले अहिलेसम्म जनताको नाममा सम्बोधन दिएन, राम्रोसँग बोल्न आउँदैन भन्दै भ्रम छरेर हिँडिरहेछन्।
हाम्रो भाइहरूको रगतमाथि टेकेर चुनाव गराएर सङ्ख्या पुगेन सङ्ख्या पुगेन भनेर पहिलाको सदनमा उफ्रेर अहिले सङ्ख्या पुग्दाखेरि आफै आफै यसरी खेल खेलेर आफ्नै मान्छेलाई यसरी राजीनामा दिन बाध्य गराउनु।
मलाई राजसभा सरकारबाट रवि सर अनि बालेन्द्र सर, हामी जनता अरू कुरो जान्दैनौँ होइन, सुदन गुरुङ जत्तिकै हिम्मत र आँट भएको खुट्टा नकमाउने जुनसुकै व्यक्तिको फाइल खोल्न सक्ने व्यक्ति तपाईँहरूले गृहमन्त्रीको कुर्सीमा राख्नु भएन भने नि योभन्दा नराम्रो केही पनि हुँदैन। सिधा कुरा हो, योभन्दा नराम्रो केही पनि हुँदैन। तपाईँहरू के गर्दै हुनुहुन्छ यहाँनिर आज? तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरू दुईजना भएर गर्दै हुनुहुन्छ चाहिँ के? तपाईँहरू के गर्दै हुनुहुन्छ यहाँनिर आज? एउटा सारा नेपाली जनताले चाहेको व्यक्ति 46 सालदेखि यता आँट भएको पहिलाचोटि एउटा गृहमन्त्री भेटाएको हामीले सुदन गुरुङ हरेक जनताका मनमा बस्न सक्ने, माया दया सबै भएको, भ्रष्टाचारीहरूलाई जेल कोच्न सक्ने, बलात्कारीलाई जेल कोच्न सक्ने गृहमन्त्रीलाई हटाएर तपाईँहरू अब को राख्दै हुनुहुन्छ? विचार गरेर राख्नु होला, होइन भने त हामी तपाईँहरूले यसरी आगो बाल्छौँ भन्ने कुरो त हामीलाई मात्रै थाहा छ। विचार गरेर राख्नु होला गृहमन्त्री अर्को, नभए त हामी यसरी आगो बाल्छौँ नि तपाईँहरू दुईजनाको पछाडि। के गर्दै हुनुहुन्छ तपाईँहरू आज? तपाईँहरू गर्दै हुनुहुन्छ के?
प्रयोग भयो होइन सुदन गुरुङ, तिमी प्रयोग भयो होइन? आखिर बालेन शाह र रवि लामिछानेबाट तिमी प्रयोग भयो होइन? नैतिकताको आधारमा तिमीले राजीनामा दिएको? कुन नैतिकताको आधारमा, कसको लागि राजीनामा दिएको? यो देशमा कुन चाहिँ जनता छ नैतिकता भएको? यो मलाई एउटा मान्छे देखाऊ, कुन चाहिँ छ चोखो त्यो देखाऊ। होइन, नैतिकता भएको मान्छे चाहिँ को छ क्या यो देशमा? चोखो को छ? हरेक जनता एउटा न एउटा पार्टीमा आबद्ध छ, एउटा न एउटा स्वार्थले आबद्ध छ। यदि कोही निस्वार्थ छ भने 5% होला सयमा, त्यही 5%लाई पनि घाँस बाँस कपास खाएर आफ्नो घर व्यवसाय गर्न व्यस्त छ। त्यस्ताले तिमीलाई प्रश्न गरेकै छैनन्, कुन नैतिकताको आधारमा राजीनामा दिएको भन्छौ? आखिर तिमी प्रयोग भएको हो। यो स्क्रिप्टेड थियो, यो योजना थियो, तिम्रो समय आयो, समय आएपछि तिमी निस्क्यौ भन। बरु मलाई यो बोले बापत जेल लान्छ भने लान्छ, मलाई फरक पर्दैन, तर मलाई बोल्न दे सरकार भन्ने सरकार तिमी नै हो। म भन्छु सुदन गुरुङ प्रयोग भएकै हो। कसरी प्रयोग भएको भन्दा हिजो ठुला ठुला माछालाई समात्दाखेरि सुदन गुरुङलाई प्रयोग गरियो, किनकि सुदन गुरुङको कुनै पनि त्यस्तो काण्ड थिएन जुन काण्डलाई चाहिँ हिजोको नेताहरूले पख तैँले मलाई समातिस् भने तेरो काण्ड निकालिदिन्छु भन्ने खाले काण्ड थिएन। बाँकी सबै नेताको काण्डै काण्ड थियो, त्यसैले सुदन गुरुङलाई प्रयोग गरियो होइन। अब हिजोको नेताहरूले प्रश्न उठाउनु ठाउँ भएन क्या, तैँले मलाई हिजो समातिस् अब म तँलाई समात्छु भनेर भोलि सत्ता पल्टिन पनि सक्छ, अर्को सरकार आउन सक्छ। अनि तैँले मलाई हिजो समातिस् अब म तँलाई समात्छु भन्ने ठाउँ भएन नि त। अबको नेताहरूलाई चोखिए चोखिए उनीहरू सजिलोसँग प्रयोग भयो र तिमी निस्क्यौ सुदन गुरुङ। र तिमी निस्किँदै गर्दा यति कुरा याद राखेस्, भोलिको दिनमा अर्को सरकार तिमीभन्दा नैतिकहीन भएको आयो भने हामीले प्रश्न कसलाई उठाउने? तिमीमाथि त हाम्रो अधिकार छ, जेन्जीको रगतमाथि, जेन्जीको म अभियान के अरे नेता हो, म जेन्जीको लिडर हो भनेर गएको थियो, त्यही नाताले तिमीहरूले प्रश्न गर्न पाउँथ्यौ। तर भोलि नैतिकहीन मान्छे आयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसको जिम्मेवारी कसले लिने?
सुदन दाईले राजीनामा दिनुभएको छ, हामी स्वीकार गर्दैनौँ। सबैजनाले यस विषयमा विरोध उठाउनुपर्छ। सुदन दाई हामी मान्दै मान्दैनौँ, तपाईँले राजीनामा दिएको हामी मान्दै मान्दैनौँ। तपाईँले काम गरिरहनु भएको छ हाम्रो भाइहरूको लागि, यो पुरै नेपाली जनताहरूको लागि होइन, हामी मान्दै मान्दैनौँ। तपाईँको राजीनामा स्वीकार हुन हुँदैन। थाहा छ कसले गरेछ, म सबैको नाम सार्वजनिक गरिदिन्छु, राजसपाईबाट भित्र पनि कसले गरेछ होइन। त्यही भएर सुदन दाई यो राजीनामा हामी लिन मान्दैनौँ, हामी रोडमा उत्रिन्छौँ नि, हामी शहीद परिवारहरू।
बहुमतको सरकारको गृहमन्त्रीलाई त काम गर्न यति धेरै गाह्रो भयो। गृहमन्त्री सुदन गुरुङज्यूलाई राजीनामा दिनुपर्ने अवस्था नै सिर्जना भयो भने हामी एकपटक विचार गरौँ त, गठबन्धनको सरकारको गृहमन्त्री।
हुँदाखेरि रवि लामिछानेज्यूलाई काम गर्न कति धेरै गाह्रो भएको थियो होला।
लाग्छ नि तँहरू यस्तो पापी मान्छेको फुक्क तँहरूको जिन्दगी, तँहरू कुनै दिन तँहरूलाई यस्तो पश्चाताप लाग्छ नि, तँहरूले यस्तो नराम्रो राजनीति गरेर होइन यति राम्रो राम्रो मान्छेलाई पदबाट निकालेको छ नि तँहरूलाई धेरै पाप लाग्छ क्या। तँ यस्तो खातेको मानहरू होइन, म त तँहरू जतिले पनि राजीनामा दिनुपर्छ भनेर तँहरू जति पनि उफ्रिएर तँहरूले अहिले राजीनामा दिन लगाइस् नि, तँहरू भोलि पर्सि खुनको आँसु रुनुपर्छ क्या। तँहरूलाई देशको माया, यी भुत्रको तँ सालाहरूलाई देशको माया भएको भए नि तँहरूले यस्तो कहिले पनि हुन दिँदैन थियो क्या। हामीलाई कति आफ्नो देशको माया छ क्या, तर हामी बाध्यताले हामी विदेश सक्नु परेको नि थाहा छ, किनकि हामीले जानेन नि त तँहरूले जस्तो झोला बोकेर हिँड्न हामीलाई आएन नि त, थाहा छ। तँ खातेको मानहरू, तँहरू यदि तँहरूले जस्तो झोला बोक्ने भएको भए सायद हामीले यति दुःख पाउँदैन थियो होला, मेरो आमाले यति दुःख पाउँदैन थियो होला होइन, हामी अरूको देशमा यसरी बस्नु पर्दैन थियो होला क्या। तँ सालेहरूले झोला बोकेर छ नि, तँहरूले झोला बोक्यो तर जिन्दगी त हाम्रो घरमा।
अब ढुक्क हुनु, हाम्रो देश नेपाल कहिले पनि बन्दैन, हाम्रो देश नेपाल कहिले पनि बन्दैन। यहाँ भित्र भित्र षड्यन्त्र हुन्छ, मान्छेहरूलाई यसरी निकाला हुन्छ। हाम्रो देश नेपाल कहिले पनि बन्दैन। ल ढुक्क हुनु ल, हाम्रो भाइहरूको रगत खेर गयो, सबै शहीदहरूको रगत खेर गयो, सबै घाइतेहरू अङ्गभङ्ग भएको खेर गयो, सबै जेन्जीहरू रोडमा आएको खेर गयो। हाम्रो भाइहरूले न्याय पाउँदा नि पाउँदैनन्। यसरी यस्तो घोटाला हुन्छ भनेपछि, अह अहिले पनि हुन्छ भनेपछि छोडिदिनु, यो देश बन्दै बन्दैन। जोले तपाईँहरू सबैले भनेको कुरा सही हो, हाम्रो देश नेपाल कहिले पनि बन्दैन, ढुक्क हुनु।
जनताको नजरमा नराम्रो बनाउनको लागि कुकुरहरू र कोही कोही झोले पत्रकारहरू बालेनले अहिलेसम्म जनताको नाममा सम्बोधन दिएन, राम्रोसँग बोल्न आउँदैन भन्दै भ्रम छरेर हिँडिरहेका छन्। सुन खातेहरू, तेरो बाउले जस्तो हावादारी कुरा गरेर सम्बोधन दिन आउँदैन होला त बिचरालाई, के गरोस् त? त्यही भएर यदि देश बनाउँछ भने हामीलाई बोलेर हिँडिराख्नु पनि जरुरी पनि छैन, बुझिस् झोलीहरू?
हाम्रो भाइहरूको रगतमाथि टेकेर चुनाव गराएर सङ्ख्या पुगेन सङ्ख्या पुगेन भनेर पहिलाको सदनमा उफ्रेर अहिले सङ्ख्या पुग्दाखेरि आफै आफै यसरी खेल खेलेर आफ्नै मान्छेलाई यसरी राजीनामा दिन बाध्य गराउनु कुन चाहिँ नैतिकताले दिन्छ क्या रास्वपालाई, कुन चाहिँ नैतिकताले? यो एकदमै गलत गर्नुभयो तपाईँहरूले, एकदमै गलत गर्नुभयो। सुदन गुरुङले राजीनामा दिनुपर्ने कुनै ठोस विषय नै थिएन। यहाँ मान्छे मार्ने हत्याराहरू खुलेआम हिँडिरहेछन्, बाध्य गराएर मान्छेलाई राजीनामा माग्ने तपाईँहरूको नैतिकताले दियो होइन? ठिक छन्, हाम्रा भाइहरूले हेरिरहेछन्, हामी छोड्दैनौँ, हामी सडकमा आउँछौँ, हामी छोड्दैनौँ। यो राजीनामा प्रधानमन्त्रीज्यू स्वीकार कुनै हालतमा नगर्नु होला, यो राजीनामामा स्वीकृत नहोस् प्लिज। राजीनामा हामीलाई चाहिएको छैन, जनतालाई काम गर्नुहुन्छ भनेर मत बदलेको हो जनताले। तपाईँहरूको त्यो राजीनामा दिने अनि मन्त्री बनाउने राजीनामा दिने भनेर खेल खेलाउनलाई होइन, यो भाँडाकुटी खेलाउनलाई जनताहरूले मत दिएको होइन। जनताहरूले हाम्रो भाइ बहिनीहरू मरेको भरले, हाम्रा भाइ बहिनीहरूलाई पहिलाको सरकारले मारेको भरले यो राजीनामा के अरे यो अहिलेको सरकार बनेको हो। अहिले यत्रो मत परिवर्तन भएको हो, देशको लागि थियो, हाम्रो भाइहरूको लागि थियो, तर यो तपाईँहरूको भाँडाकुटी खेलेको जस्तो खेल खेल्नलाई थिएन। त्यही भएर सुदन गुरुङको राजीनामा कुनै हालतमा स्वीकार नहोस् प्रधानमन्त्रीज्यू, कुनै हालतमा। म एउटा शहीदको दिदी हो, म तपाईँहरूलाई बिन्ती गरेर भन्छु, यो कुनै हालतमा स्वीकृत नहोस्।
नैतिकताको आधारमा गृहमन्त्री सुदन गुरुङज्यूले राजीनामा दिनुभएछ। घुसखोरीहरू खुसी भयो एउटा, खुसी हुनु पर्दैन, मन्त्री पद मात्रै गएको हो, सांसद पद छँदैछ। अनि तिमीहरू जस्तो घुसखोरीलाई लगाम लाउने नि फेरि को गृहमन्त्री हुँदैछ थाहा छ? थाहा छ? अब तिमीहरूका झन् टाउकोमा ट्याक्क लगाम लाउने गृहमन्त्री आउँदैछन्, सावधान भएर बस है। अब तिमीहरू जोगिने बेला भयो, चलायौ नि, अब हेर्दै जाऊ, अब तिमीहरूलाई तह लाउने को आउँदैछ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि